Hello everyone, this is your man Mandy. Welcome back to my channel. धेरै लामो समयपछि फेरि भ्लगमा जोडिन पाएँ। सबैजनालाई welcome भन्न चाहन्छु। अहिले चाहिँ 8 बजिसक्यो, लगभग बेलुकाको 8 बजिसक्यो। भर्खर कामबाट आएर फ्रेस भएर त्यसपछि चाहिँ म बाहिर यसो फ्रेस हुनु पऱ्यो भनेर निस्किसकेँ म। अनि त्यस पछाडि आज चाहिँ सरप्राइज छ सबैजनालाई। I buy a new electric cycle. त्यसको लागि पनि हल्का रिभ्यू हान्नु पऱ्यो भनेर। ग्रिस आएको लगभग 3 महिना जति भइसक्यो है। 3 महिनामा भर्खर भर्खर आउँदाखेरि चाहिँ काम खासै सुरु भएको थिएन। अहिले चाहिँ काम सुरु भएर पेलाइको पेलाइ छ। टाइमै हुन्न। बिहान 6 बजे उठेर यताउता फ्रेस भएर आफ्नो खाजासाजा रेडी बनाइसकेपछि 7 बजीबाट काम स्टार्ट हुन्छ। 7 बजीबाट काम स्टार्ट भइसकेपछि बेलुकाको 8 बजीसम्म काम हुन्छ कि उज्यालै हुन्छ। यस्तो काम लाग्यो हुन्छ, यहाँ काम हुन्छ। टाइमै नपाएर न यता जान मिल्छ न उता जान मिल्छ। बल खेल्न पनि त्यस्तै भइरहेछ। अस्तिको भिडियो हेर्नुभयो होला सबैजनाले। अस्ति जुन गेम थियो नि त, गेममा चाहिँ राम्रै गेम भयो। जस राम्रो अलि सोचे भन्दा अलि भएन, तर चाहिँ जस ठिक ठिकै गेम पनि देखाउन पाइयो। राम्रो भएको थियो जस गेम चाहिँ। हामी चाहिँ तनहुँ समाजबाट खेलिरहेको थियौँ। को कोले हेर्नुभयो होला, धेरैजनाले हेर्नुभएको थियो भिडियो चाहिँ मैले। त्यसको लागि thank you so much भन्न चाहन्छु। अहिले चाहिँ यो फुल यस्तो राम्रो फुल छ यार, यहाँ जता पायो त्यतै बाटैभरि पुरै फुलै फुल देखिन्छ क्या। यो फुल खतरा छ यो फुल यार। हामीले चाहिँ नयाँ साइकल किनेको छौँ क्या, जुन मैले अघि भनेको थिएँ नि त, इलेक्ट्रिक साइकल किनेको छौँ यहाँ आएर। यो चाहिँ साइकल भन्दा पनि कस्तो, साइकलै अहिले भन्न मिल्दैन होला, तर चाहिँ अब स्कुटर पनि कसरी भन्नु, इलेक्ट्रिक हो। तपाईँलाई म देखाउँछु है, ल हिँड, यहीँ त छ, ल हेरौँ न, ल हिँड त ल। यही हो हाम्रो न्यू इलेक्ट्रिक साइकल। दाउरो हो कहाँ, दाउरो हुन् ला, दाउरो हो यो। हेर्दा चाहिँ दाउरा जस्तो देखिन्छ, तर यो चाहिँ इलेक्ट्रिक साइकल हो। यस्तो छ यो चाहिँ। लगभग हामीले दुई तिनजना मिलेर किनेको यो। काममा जानलाई, यताउतालाई, सानोतिनो कामको लागि चाहिँ यताउति जानलाई, मार्केटतिर सिटीतिर जानलाई चाहिँ ठिक हुन्छ भनेर चाहिँ हामीले किनेको। जस गाउँमा चाहिँ बाइक चलाइराखेको बानी, यहाँ आएर चाहिँ त्यसको यादगार मेटाउनलाई चाहिँ चलाइराखेको बानी। कस्तो कस्तो हुँदो रहेछ कि बाइकहरू देख्दा पनि यहाँ देखिन्छ नि, त्यो यहाँको मान्छेले लिएर हिँड्ने त्यो गियरवाला स्कुटर हो कि स्कुटी हो, त्यो ल्याएर हिँड्छन् यहाँको मान्छेले धेरै जसो। त्यो चाहिँ यसको फिचरहरू चाहिँ यसको यो टायर चाहिँ ट्युबलेस टायर हो होइन, ट्युबलेस टायर हो है। दामी छ टायर पनि, एकदम साह्रो छ। यो मोटर गार्ड भयो। यसको ब्रेकिङ सिस्टम पनि यो स्प्रिङवाला ब्रेकिङ सिस्टम छ, दामी छ। अनि त्यसपछि यो फेरि इलेक्ट्रिक चार्जर। लगभग यसको एभरेज चाहिँ 30देखि 35 किलोमिटरसम्म चाहिँ दिन्छ। एकचोटि फुल चार्ज भयो भने चाहिँ, फुल चार्ज भयो भने चाहिँ मजाले दिन्छ कि एभरेज चाहिँ। अफरोडमा पनि हिँड्छ, तर यहाँ चाहिँ पुरै पिच भएको हुनाले चाहिँ पिचमा झन् बबाल हुन्छ। डबल लोड पनि लगभग यो पिच रोडमा चाहिँ डबल लोड पनि मस्ती हान्छ यसले, मस्ती धान्छ। त्यो डबल पनि हामी कति धेरै जसो चढेर हिँडिन्छ कि मामा र म चाहिँ, डबल मस्ती तान्छ। जो सही छ यसको फिचर चाहिँ। यसको फिचरहरू भन्नुपर्दा चाहिँ यो चाहिँ यसको ब्रेक भयो, यो यसको ब्रेक हो। यो चाहिँ यसको रेस हो। यो अनुसार चाहिँ यो रेस दिन्छ कि यसले अगाडि बढ्छ होइन। यो चाहिँ यसको मिटर भयो। यसको मिटरमा चाहिँ यसको 3 गियरसम्म हुन्छ। यो फेरि 1 गियर, 2 गियर, 3 गियर हुन्छ। अहिले चाहिँ 2 गियरसम्म छ। यो चाहिँ यसको पावर बटन भयो। यसलाई एकछिन प्रेस गरिराख्ने भने चाहिँ अन हुन्छ। यो मोडबाट चाहिँ गियर चेन्ज गर्न सकिन्छ। 1 गियर, 2 गियर, 3 गियर चेन्ज गर्न सकिन्छ। यसको यो भयो लुक्स चाहिँ यो भयो यसको। यहाँ चाहिँ अब यहाँ बस्ने भयो, हामी यसतिर बसिन्छ कि र यसरी बस्ने भयो। यो चाहिँ पुरा फोल्डिङ सिस्टम हुन्छ, पुरा प्याक गरेर कचाकुचुक पारेर लान मिल्छ कि। जस्तै यो खोल्यो भने चाहिँ यसको अब कति टाइट भएको यार। यो चाहिँ अहिले खोल्दैन। यो खोलिसकेपछि यो ह्यान्डल पनि पुरा यो यता आउँछ, यो यता आउँछ, पुरा यस्तो हुन्छ क्या दुइटा, यो र यो यस्तो हुन्छ, ठ्याक्क हुन्छ। यो पनि तल लान मिल्छ हो यसलाई यस्तो हुन्छ यो साइकल चाहिँ ठ्याक्क।
यस्तो बनाएर राख्न मिल्छ। यो ह्यान्डलले यता जान्छ, यो उ गर्ने भने यो फोल्डिङ सिस्टम यो हुने भयो। अनि यसलाई पनि निकालेर राख्न मिल्छ, पुरै पार्ट पार्ट पुरै झिक्न मिल्छ क्या, यस्तो हुन्छ। पुरै कचाकुचु पारेर चाहिँ बक्समा लिएर चाहिँ हिँड्न पाइन्छ यो उसमा। यो चाहिँ यसको सक भयो, सक पनि मजाको हुन्छ। सक पनि अगाडिको टायर यस्तो छ। यो चाहिँ लाइट भयो, ब्रेक थिचिसकेपछि पछाडि लाइट बल्छ फेरि। यो पछाडिको सक भयो, लाइट चाहिँ ब्रेक थिचेपछि लाइट पनि यहाँ बल्छ है, यस्तो लाइट बल्छ। यो सही छ यो साइकल चाहिँ बवाल छ। जे होस् नेपालको यादगार, नेपालमा बाइक चलाएर हिँडेको बानी चाहिँ जे होस् चलाइराख्न मन लाग्ने चाहिँ यसले चाहिँ एकदम याद मेटाइरहेको छ है। हामीले चाहिँ 300 युरोमा किनेको। कामको पेलै डेन्जर छ यार, यहाँ कामको पेलै बवाल छ। बिहान गयो बेलुका आयो, टाइमै हुन्न, यता गर उता गर, खाना पकाऊ, खाना खाएर यताउता सुत्दाखेरि लगभग कति भयो, 11-12 बज्छ कि, टाइमै छैन। काम दह्रो पेलै छ। स्ट्रबेरी पाकेको पाकेको छ, 2 दिन बिराएर आज एक ठाउँमा गएर टिप्यो, अनि भोलि 1-2 दिन अन्त लान्छ, अनि फेरि 1-2 दिनमा त्यही ठाउँमा जानुपर्छ, फेरि रातै हुन्छ। कस्तो फलेको औषधि, पुरो औषधि हुँदो रहेछ। औषधिले चाहिँ ठ्याक्कै औषधि एकचोटि फर्क्यो भने 2-3 दिनमा फेरि पुरै रातै रातो, पुरै रातै रातो हुन्छ कि, डेन्जर पाक्छ जस। घाम अझै डुबेको छैन है, कति भइसक्यो अहिले? अहिले 8:30 भइसक्यो, घाम अझै छ। अब चाहिँ एक राइड चाहिँ हान्नु पर्यो, यहाँ टक्क साइकलमा राखेर सरर घुम्नु पर्यो। साउन्ड कस्तो हुँ हुँ गर्छ क्या साउन्ड चाहिँ। अब लगभग 15देखि 20सम्मको स्पिड हान्छ यसले, मस्ती हिँड्छ जे होस्। खतराको सिङ्गलमा त बवाल कुद्छ जे होस्, सही कुद्छ। हामी डबल लोड डबल लोड हिँड्छौँ यसमा, मामारमा चाहिँ डबल लोड हिँड्ने, लाप्पा जाने, टक्क सामान ल्याउने, बवाल कुद्छ के। हाम्रो क्याम्पनिर आइयो अहिले चाहिँ, हाम्रो क्याम्पनिर आइयो अहिले चाहिँ। यो यताको चाहिँ साइड चाहिँ जस्तै हाम्रो उता हुन्छ भने यसको यता हुन्छ के, यस यतातिर ड्राइभरतिरको ड्राइभर साइडको स्टेरिङ हुन्छ नि, त्यो चाहिँ हाम्रो उतातिर राइट साइडतिर हुन्छ भने यतातिरको फेरि लेफ्ट साइडमा हुन्छ यसको स्टेरिङ। त्यही भएर लेन चाहिँ यताको छुट्टै चेन्ज हुन्छ कि, जस्तै हामी नेपालतिर उताको साइडमा हुन्थ्यो भने चाहिँ यताको यताको साइडमा हुन्छ। पुरै अब फरङ्गै फरङ्ग हो, टनेलै टनेल छ, अरू केही पनि छैन यहाँ, टनेलै टनेल छ। काममा गयो आयो, त्यही, अरू केही पनि छैन त्यहाँभन्दा। अब अहिले 2 गियरमा छ, 3 गियरमा हालौँ है त, 3 गियरमा गयो। डेन्जर कुद्छ नि अनि मस्ती हुन्छ। दुईजना त मजाले धान्छ, मजाले। एकजना अगाडिपट्टि बस्यो, एकजनाले फेरि चलायो, बस्नुपर्छ फेरि दुईजना उठ्यो भने चाहिँ मिल्दैन अलि, त्यस्तो हुन्छ क्या। स्ट्रेट छ रोड क्याम्पदेखि यत्तिको कुद्छ लगभग। अब कहाँको नेपालमा बाइक चलाएको बानी, यहाँ आएर यस्तो हिँड्दै जाँदा त मजा आउँछ यार पुरा। हाम्रो राइडर मानस श्री यता हुनुहुन्छ। यस्तो पनि कहिले हुन्थ्यो, यस्तो कहिले हुन्थेन। जहाँ हामी हुन्छौँ त्यहाँ जोगाड हुन्छ। इलेक्ट्रिक साइकलमा यसरी बसेर माथिबाट मामाले चलाउँदै हुनुहुन्छ है, म यहाँ बसिरहेको छु। रहेछ चलाउनलाई कतिको कम्फर्टेबल छ मामा?
प्लेन चलाउने मान्छेलाई साइकल।
यसको बारेमा भ्लग छिटो नै आउँदैछ है। हामी चाहिँ बजारतिर हिँड्नलाई लाग्छौँ अहिले, यसतिर बसेर हिँड्न परिरहेको छ यहाँ चलाएर। यो चाहिँ रेस हो, यताको ब्रेक भयो, गियर। तिमीहरूलाई के थाहा यार साइकल चलाएर हिँड्नेलाई यार।
मैले फेरि अस्ति साइकलमा सामान लिएर आउँछु भनेर गएको, राम्रै गएको मान्छे आउँदाखेरि कहाँ ढुङ्गा ठोक्काएछन्, कहाँ ठोक्काएछन्, त्यो स्ट्यान्डै भाँचेर स्ट्यान्डै छैन नि, त्यो यस्तरी हान्नु पऱ्यो चाहिँ, यहाँ स्ट्यान्डै छैन। चाहिँ यस्तो छ कि टायर पनि सानो सानो छ, गेग्रेर अलि त्यो सानो मसिनो मसिनो ढुङ्गाहरू भयो भने चाहिँ अलि टायर फाल्छ, नत्र चाहिँ जे होस् आफूलाई यताउता हिँड्नलाई चाहिँ बबाल छ। जे होस् अनि अब राम्रोसँग मैले चाहिँ यो फिल्डलाई चाहिँ अलिक कन्टिन्यू दिनु पाइरहेको छैन। काम त्यस्तै, अब काम गर्न आएको, काम गर्नै पर्यो। कामको काम, कामको काम, जति न्युरो त्यति युरो भन्थे केटाहरूले, त्यस्तै भएको छ। बिहानदेखि बेलुकासम्म पामे कि पामे, यसलाई पेदिया पामे भन्छ जति बेला नि। पामे भने छिटो गर छिटो गर भनेर भने त ए नेपाली पामे कि पामे भन्छ जति बेला नि, भनेको भने भनेको भने दिउँसभरि त्यही सुन्दा सुन्दा वाक्क पर दिक्क पर भनौँ ओहो हुन्छ, गर्नै पर्यो। अब यस्तै छ। ब्याट्री चाहिँ यहाँ हुन्छ, यसको यहाँ मुनि हुन्छ। ब्याट्री चाहिँ फ्ल्याटमा हुन्छ, लगभग धेरै स्ट्रङ नै हुन्छ, स्ट्रङ नै हुन्छ यसको ब्याट्री चाहिँ। सकुन खतरा। यो चाहिँ पहिला अर्को टायर थियो, पछि चाहिँ अर्को टायर हालेको, ट्युबलेस टायर। यो सानोतिनो किल्ला सिल्ला हाम्रो बाइकमा हुन्छ नि, त्यस्तै टाइपको टायर हो यो, त्यस्तो टाइपको टायर हालेको यहाँ चाहिँ। सर मस्ती पारामा हिँड्यो, आनन्द फ्रेस भइन्छ यार। आमामामामा। कस्तो राम्रो फुलेको यार फुल यार। रोड यो फुल चाहिँ जताततै सिजन वाइज चाहिँ खतरा फुलेको फुल यार। मैले अस्ति नैबाट बनाउँछु भन्दा थिएँ यसको भिडियो चाहिँ, टाइम नभएर त्यस्तै त अब तिमीहरू पो बेरोजगारी छौ, अब आफू त अब जबवाला मान्छे, अब कुर्सीमा मजाले बसेर अब ए यसलाई पेदिया रे, यसलाई पामे रे भन्दै अब पैसा कमाएको पनि त्यस्तै हो अब।
धेरै पर नजा, टोक्छ कुकुरले।
भलिबल चाहिँ मस्त भइरहेको छ, खेल्न पाइन्छ। अनि अर्को कुरा चाहिँ साधन चाहिँ जे हातमा भयो भनेको बेलामा चाहिँ जस यताउता हिँड्न पाइन्छ, त्यही खुसी लाउँछ मलाई चाहिँ। घर अब बाइक थन्किएको छ, यहाँ चाहिँ अब यहाँ यस्तो ल्याएर हिँड्नुपर्छ। यस ठिकै छ, त्यो पनि जस्तो हुन्छ त्यस्तैमा रमाउन सिक्नुपर्छ। परमा माइलो साइकल चलाउँदै हेर्न हेर्क छ मायाले कसलाई, मलाई होइन ए तँलाई होइन बोलाएको यार, उता हो। नै उठेर फेरि काममा जानुपर्छ। आँखा मिच्दै आँखा मिच्दै गयो, आँखा मिच्दै काममा आयो। 13 घन्टा काम हुन्छ, 13-14 घन्टा, एक टाइम त कति 16 घन्टा शुद्ध काम गरेर यार। आमामा। त्यही केटाहरूले पहिला पहिला अब यति घन्टा काम गरेको उति घन्टा काम गरेको भनेर फुर्ती लाउँथे। हो परेपछि गरिँदो रहेछ हो कि के हो र? ठ्याक्कै भन्नुहोस्, तपाईँको छ नि, कति घन्टा काम गर्नुभयो? अब कसैसँग अब त्यसरी राम्रोसँग टाइममा बोल्न नि पाइएको छैन। अनि यसो कहिले कहिले फोन हान्यो केटाहरूले, काम ओहो कस्तो आनन्द हो, चिल छ रे। काम गर्न कहिले चिल हुन्छ? हुन्छ नि, यसो टक्क फोन हानेपछि केटाहरूले पनि के छ हालखबर, सन्चो बिसन्चो सोध्नु। ओहो काम आनन्द छ, कति कमाउँछस् महिना भन्छन् सिधै। थैत तेरि यार, यस्तो हुन्छ यार, साथीभाइ सँगै यता इष्टमित्र त हुन्छ नि त, टक्क सोध्नु हालखबर के छ, के खाइच्छस्, के लाइच्छस्, कस्तो छ अवस्था भनेर सोध्नु छैन। कति कमाउँछस् भनेर भन्छन् पहिले, कति छ स्यालेरी रे आमामा। अनि यस्तो भएपछि नि हुन्छ त अनि। हैत तेरि, सबैलाई पैसाकै छ टेन्सन, के कस्तो छ भनेर सोधिहाल्यो भने भए पनि अलि मजा नलाग्ने कि। कस्तो साइड चेपेर आएको यार, आमामा, यहीँबाट लिन्छ त यार। म चाहिँ अब यहाँ आमा बस्ने क्याम्प नजिकै आइसकेँ। ठ्याक्कै हाम्रो क्याम्पको आडामा चाहिँ ऊ छ। अब यस्तै छ, हेर्दै गर्नु। अब भिडियो अब अन्तिम अन्तिमतिर आइसकेँ म चाहिँ। अब धेरै अब अँध्यारो पनि भयो, अब फोन पनि त्यस्तै छ, राम्रोसँग क्लियर देखिन्न। आजको चाहिँ भिडियो यति नै भयो। सबैजनालाई धेरै धेरै सम्झना छ। भिडियो हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। Miss you, bye bye.